पुलिसमा जाहेर खानी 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 वर्दी लाएर लुट्ने अनि फेरि राजनीति गर्ने, त्यो सम्पत्ति जोगाउनलाई अनि एन्टी करप्सन भनेर खोलेर कुलमान घिसिङ जस्ता उज्यालोको पितालाई मुद्दा हाल्ने, खोइ गिरिबन्धु टिएसलाई मुद्दा हाले, खोइ ललिता निवास बेच्नेलाई मुद्दा हालेको, खोइ महाकाली बेच्नेलाई मुद्दा हालेको, यस्ता यी काइते मान्छेहरू हुने, यसको फ्यामिली नै शोषक हो। यो रमेश खरेलको परिवारै शोषक सामान। मेरो श्रीमतीलाई चाहिँ मैले चाहिँ तपाईँको सुराकीको पदमा नियुक्ति गरेर मैले 20 लाख रुपियाँ कमिसन लिएँ भन्न मिल्छ? यो देशमा कानुन छ भने मलाई तुरुन्त पर्व पुर्जी जारी हुनुपर्छ। एक अर्को हो।
रमेश खरेललाई
अनि यो नेपालको यो उहाँ आफै भएको होइन, यो एमाले उहाँलाई के भनेको छ भने अब 84को चुनावमा तँलाई म चाहिँ समानुपातिकमा तैँले चुनाव हारिस्, तँलाई भोट आउँदैन, जनताले भोट दिँदैनन्, तँलाई म समानुपातिकमा चाहिँ संसद बनाइदिन्छु भनेको छ नि, त्यसले हाले हो यो।
ए भनेपछि सम्झौता यस्तो
हो सम्झौता त्यो। कुलमान घिसिङ जुन व्यक्तिले तपाईँको 34 अरब रुपियाँ घाटामा गएको संस्थालाई कुलमान घिसिङले 47 अरब रुपियाँ नाफामा ल्यायो भनेर लेखा परीक्षण छ। के त्यो गलत हो? गलत हो भने त्यो लेखा परीक्षणले किन यस गर्यो? किन गर्यो? लेखा शाखा त छ त त्यहाँ, यता नाम कमाए जस्तो गर्ने, भित्रभित्रबाट हम्पानी।
छ
नभए 50 अरबको सम्पत्ति कहाँबाट आयो? ऊ करोडको सम्पत्ति कहाँबाट आयो?
50 करोडको हो। हजुर, पैतृक सम्पत्ति भन्नुभयो नि त उहाँले।
कहाँबाट आयो? पैतृक सम्पत्ति भनेपछि सामन्तीको छोरो हो नि रमेश खरेल, थाहा छ? अच्युत कृष्ण खरेलको परिवारहरू सबै सामन्ती हो। सानोलाई केही नगर्ने, ठुलो ठुलो भ्रष्टाचार गर्ने, सानो नगर्ने, सानोलाई कारवाही गरेर जस्तो देखाउने, ठुलो भ्रष्टाचार गर्ने, त्यो प्रमाण हामीसँग हुँदैन, किनभने हामी त जनता हो होइन। त्यो ठुलो ठुलै मिलेर भ्रष्टाचार गर्ने, पुलिस प्रशासन नमिलिकन कुनै भ्रष्टाचार हुँदै हुँदैन।
हजुर।
बुझ्नुभयो? मेरो कुरा क्लियर छ। यिनीहरू चाहिँ यो प्रहरी प्रशासनमा होइन हालिमुहाली गरेका मान्छेहरूले अरबौँमा सम्पत्ति कमाएको छन्, नभए तलब चाहिँ 5000 पनि हुँदैन। त्यसको स्वास्नीको हाइफाई, ती वरिपरिका छोराहरूको होइन। अब देशको गृहमन्त्री हुन्छ, मान्छे तस्कर गरेर अमेरिका पठाउँछ 80 लाखमा, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ।
एकजना
रमेश खरेल एउटा भ्रष्ट मान्छे, उसले आफ्नो भ्रष्टाचार लुकाउनलाई एमाले समानुपातिको सभासद दिन्छु भनेको छ 84 सालमा। त्यसै भएर एमालेको उक्साहटमा लागेर यो हाम्रो आदिवासी जनजातिका उज्यालाका पिता भनेर चिनिने कुलमान घिसिङलाई चाहिँ उहाँले मुद्दा दायर गरेको हो। तपाईँको अस्तित्व जबसम्म रहँदैन नि, अस्तित्व नभएको मान्छे जति खरबपति भए पनि काम छैन, त्यसको अस्तित्व नै छैन भने त्यो खरबपति भएर के अर्थ? अर्को कुरा बुझ्नुहोस्, दलित दिशामुक्त क्षेत्र घोषणा गर्छ, दिशामुक्त क्षेत्र घोषणा गर्छ, छुवाछुत मुक्त क्षेत्र घोषणा गर्दैन। देशमा कम्युनिस्टको सरकार छ, किन?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय पूर्व डिआइजी रमेश खरेल र विद्युत प्राधिकरणका हाकिम भनौँ कुलमान घिसिङ बीचको द्वन्द्व यति बेला सतहमा छ, यो एकदमै चर्चामा छ। यस विषयमा कुराकानी गर्नको निम्ति कृषि तथा जडीबुटी विज्ञ हिरालाल भुजेल हामीसँग हुनुहुन्छ। हिरा सर, स्वागत छ यहाँलाई।
हस् नमस्कार, धन्यवाद हजुर।
कसरी लिनुभयो यो दुईजना जनताको बिचमा लोकप्रिय पात्र, एकजना प्रहरी सङ्गठनबाट लोकप्रिय भएको जनतामा एउटा आशा जगाएको व्यक्ति र अर्को अन्धकार नेपाललाई ज्योतिमा ल्याएर जनताको मुटु ढुकढुकी बनेको कुलमान घिसिङ बिचको यो द्वन्द्वलाई कसरी हेर्नुभयो तपाईँ जस्तो विज्ञले चाहिँ?
तपाईँले यो प्रसङ्ग ल्याउन खोज्नुभएको रमेश खरेलको विषयमा हो होइन?
पक्कै पनि, पक्कै पनि
पहिला रमेश खरेल भन्ने मान्छे के हो भनेर नेपाली जनताले चिन्न जरुरत छ क्या होइन?
हजुरले दुधको दुध पानीको पानी बनाइदिनु भयो डाक्टर साहब।
ऊ यो रमेश खरेल भन्ने मान्छे के भनेर आम नेपाली जनताले चिन्न जरुरी छ। जो मान्छे चुनावमा उठेर आफ्नो 300 मात्रै नल्याएर जमानत जफत भएको मान्छेले जनताका कुरा उठाउन मिल्छ?
जसले पनि मिल्छ जनताका कुरा उठाउनु त।
एउटा कुरा। अर्को कुरा होइन, सुन्नु न, अर्को कुरा, नेपालमा प्रहरी प्रशासन कस्तो चल्दो रहेछ भन्ने कुरा रमेश खरेलको बोलीबाट ठ्याक्क थाहा पाए जनताले।
के के बुझ्न पर्यो जनताले उसको बोली वचनबाट?
है। अब उहाँले त आफ्नै श्रीमतीलाई शुद्ध सिआइडीमा राख्नु हुँदो रहेछ, नियुक्ति गर्नु हुँदो रहेछ भने अरू पुलिसले नि गर्छ भन्ने मैले बुझ्ने भएँ नि।
तपाईँले ठ्याक्कै खुलाइदिनु पर्यो।
म त यो देशको चेतनशील नागरिक हो नि, होइन र? अरू अरू अनि अरू अरू प्रहरी प्रशासनको पनि साख घट्यो नि यसले त, होइन र?
श्रीमतीको नाममा सुराकी भत्ता बुझ्नुभयो भन्ने आरोप भयो तपाईँको।
प्रहरी प्रशासन भनेको यस्तो हुन्छ कि तपाईँले विश्वास गरेको, मैले विश्वास गरेको जनताको साथी भनिन्छ नि प्रहरीलाई।
पक्कै पनि
प्रहरी प्रशासन सञ्चालन गरेको त्यत्रो वर्ष जागिर खाएको मान्छेले मेरो श्रीमतीलाई चाहिँ मैले चाहिँ तपाईँको सुराकीको पदमा नियुक्ति गरेर मैले 20 लाख रुपियाँ कमिसन लिएँ भन्न मिल्छ? यो देशमा कानुन छ भने मलाई तुरुन्त पर्व पुर्जी जारी हुनुपर्छ, एक। अर्को हो, अनि यो नेपालको यो उहाँ आफै भएको होइन, यो एमाले उहाँलाई के भनेको छ भने अब 84को चुनावमा तँलाई म चाहिँ समानुपातिकमा तैँले चुनाव हारिस्, तँलाई भोट आउँदैन, जनताले भोट दिँदैनन्, तँलाई म समानुपातिकमा चाहिँ संसद बनाइदिन्छु भनेको छ नि, त्यसले हाले हो यो।
रमेश खरेललाई ए भनेपछि सम्झौता यस्तो
हो, सम्झौता त्यो। नभए सर तपाईँको
कति घन्टी घन्टी भनेर हिँडेको, कति कति सुशासन सुशासन भन्दै हिँडेको, अब एमालेतिर आऊ, सूर्य चिन्ह कानमा बोकेर हिँड, अब तिमी सांसद हुन्छौ भनेर भनिदिने।
त्यहाँ पुलिसै पुलिस छन्, एमालेमा त पुलिसै पुलिस छन्। एमालेमा त मिटर ब्याजमा लाउने पुलिस है, पदच्युत भएका मिटर ब्याजमा चाहिँ तपाईँको पैसा लाएर खाने, जनताको जग्गा हडप्ने होइन, तपाईँको यस्ता यस्ता मान्छेहरू पो छन् हौ त्यहाँ एमालेमा त।
गम्भीर आरोप लगाउनु भयो त डाक्टर साहब।
आरोप होइन नि सर, हामी प्रत्यक्ष भोगेका मान्छे हो। नवराज सिलवाल भन्ने मान्छे छ नि, मिटर ब्याजीमा पैसा लाउने मान्छे हो।
ए
मैले त जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा छर्लङ्गै बोलिदिएको छु है। अब जो भ्रष्ट छ त्यो भ्रष्ट जति एमालेमा छ। यो सहकारी कसको? सबै एमालेको सहकारी है।
भनेपछि देशभरिका भ्रष्टहरूको संरक्षक चाहिँ एमाले हो तपाईँको आरोपमा।
मिटर ब्याजीमा पैसा लाउने हो, अरू पार्टीमा नभएको भन्ने होइन। नेपालमा राजनीति गर्ने विद्वान मान्छेहरू राजनीतिमै छैन कि नेपालको राजनीति जस्तो लज्जास्पद कुनै देशको राजनीति नै छैन, त्यति लज्जास्पद छ। अहिले राजनीति गर्छु भन्यो भने यो चोर हो भन्छ, मन्त्री भयो भने यो चोर भन्छ, यो भ्रष्टाचारी हो भन्छ जनताले। तर त्यही भ्रष्टलाई सलाम गरेर सेना प्रहरीले सुरक्षा दिइराखेको छ नि, अहिले दिइरहेछ नि।
यो त बडो विडम्बना हो नि।
सुन्नु न सर, के हो भने नि, तपाईँले हिजो मानेकै त्यही व्यवस्था हो, तपाईँले संसदीय व्यवस्था मान्नुभयो। मैले यो तपाईँको कुलमान घिसिङ जुन व्यक्तिले तपाईँको 34 अरब रुपियाँ घाटामा गएको संस्थालाई कुलमान घिसिङले 47 अरब रुपियाँ नाफामा ल्यायो भनेर लेखा परीक्षण छ। के त्यो गलत हो? गलत हो भने त्यो लेखा परीक्षणले किन यस गर्यो, किन गर्यो? लेखा शाखा त छ त त्यहाँ, होइन?
छ
अब अर्को कुरा बुझ्नुहोस्, अहिलेसम्म नेपालमा उज्यालोको पिता भनेर चिनिन्छ कुलमानलाई, आम नेपाली जनताले त्यो भनेर सम्मान सत्कार गरेको छन् कुलमान घिसिङलाई भने।
पक्कै पनि, पक्कै पनि
अब यो रमेश खरेल त ऊ सानो घुस खाँदैन, ऊ ठुल्ठुलो मात्रै हो,
रमेश खरेलले।
पदमा बाली हुँदा पनि तपाईँको यिनीहरू चाहिँ सर सर सर
तर उनी त सुशासनको निम्ति यस्ता अपराध गर्नेहरूलाई गल्ली गल्लीमा लकेटी लकेटी गोली हान्ने व्यक्ति भनेर चिन्छ नि त जनताले त।
त्यो सब नाटक हो। त्यो तल्लो लेभलको टोले टोले गुन्डालाई चाहिँ त्यसो गर्ने, यता नाम कमाए जस्तो गर्ने, भित्रभित्रबाट हम्पानी। नभए 50 अरबको सम्पत्ति कहाँबाट आयो? ऊ करोडको सम्पत्ति कहाँबाट आयो?
50 करोडको हो। हजुर, पैतृक सम्पत्ति भन्नुभयो नि त उहाँले।
कहाँबाट आयो? पैतृक सम्पत्ति भनेपछि सामन्तीको छोरो हो नि रमेश खरेल, थाहा छ? अच्युत कृष्ण खरेलको परिवारहरू सबै सामन्ती हो, सामन्ती शोषक वर्ग हो। यहाँ डिबी लामा भन्ने थियो, भरत गुरुङहरू भन्ने थिए है, सुन तस्कर गर्ने, टोयलेटमै सुन।
गम्भीर गम्भीर आरोप लगाउनु भएको यसको केही आधारहरू तथ्यहरू के छ?
ए सर, त्यो आरोप होइन नि, मैले आरोप लगाएको होइन नि सर। 50 काटेको मान्छे सबलाई थाहा छ,
50 काटेको जसलाई सोधे नि भन्नुहुन्छ।
जसलाई सोध्यो नि भन्छ, डिबी लामा, भरत गुरुङ, सबलाई त्यो नाम सुन्नु सबलाई थाहा छ। त्यसका परिवारहरूलाई अहिले होइन, म त एउटा कुकुर जति नि मान्दिनँ, बरु कुकुरलाई
अब के हुन्छ त डाक्टर साहब? अब जस्तो कि कुलमानले भ्रष्टाचार गर्यो, आफ्नो दाजुभाइको नाममा हार्डवेयर कम्पनी खोलेर विद्युत प्राधिकरणलाई चाहिँ त्यहीँबाट सामानहरू किन्नको निम्ति बाध्यात्मक परिस्थिति सिर्जना गर्यो भनेर रमेश खरेलले मुद्दा हाले।
यो रमेश खरेलले
अब त्यसको बदलामा फेरि युवराज सफलले गएर उनले नक्कली कमिसन व्यक्ति खडा गरेर नक्कली सुराकी खडा गरेर उनले पनि भ्रष्टाचार गरे भनेर युवराज सफलले अर्को मुद्दा थपिदिए।
होइन, त्यो अर्कै कुरा भयो। युवराज सफलले मुद्दा हाल्यो, ठिक गर्यो, उसलाई धन्यवाद है।
हजुर।
मेरो एउटा कुरा चाहिँ अर्कै छ कि सर, यो देशमा संसदीय व्यवस्था खारेज हुनु पर्यो के। संसदीय व्यवस्था हुन्जेल आइरहन्छ यस्ता रमेश खरेल जस्ता लाखौँ आउँछन् यहाँ, किनभने उनीहरूले कमाएको
धेरैजना त संसदीय व्यवस्थाको विकल्प छैन भन्छ नि डाक्टर साहब।
होइन। संसदीय व्यवस्था त तपाईँको कस्तो व्यवस्था हो भने खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने ठाउँ भनेर इन्द्रबहादुर खड्काले पदबाट राजीनामा दिएको पञ्चायतीकालमा दोलखा जिल्लाका इन्द्रबहादुर खड्का भन्ने व्यक्ति अहिले पनि जीवित हुनुहुन्छ।
हजुर।
उहाँ गाई पालेर बसिरहनु भएको छ, भैँसी पालेर बसिरहनु भएको छ। यो यी त अरू पछि भनेको यहाँ त कस्ता गद्दार चोरहरू निस्क्यो भने त्यो चित्रबहादुर केसी भन्ने बुढा छन् नि, ती बुढा पनि खराब र चोर मान्छे हुन्, ती जनता ढाँट्ने चोर हुन्, जनताको स्वार्थ लुट्ने चोर हुन्।
त्यतातिर नजाउँ न सर।
होइन, संसदीय व्यवस्था तपाईँले मान्नु भएन कि हजुर? संसदीय व्यवस्था मानेपछि हुने यही हो।
ल ठिक छ, यो राजनीतितिर भन्दा पनि अब यो जुन भ्रष्टाचारको एक्लै अर्कालाई भ्रष्टाचारी भन्ने, तैँले गलत गरिस् भन्ने किसिमको जुन विवाद अहिले चलिराखेको छ, कुलमान घिसिङ पक्षधरले रमेश खरेललाई ठुलो भ्रष्टाचारी देखेको छ यति बेला। रमेश खरेलको नजरमा रमेश खरेलको समर्थकले यति बेला कुलमान घिसिङलाई ठुलो यहाँनिर भ्रष्टाचारी अभियुक्त देखेको छ।
होइन, ऊ हो नै भ्रष्टाचारी।
यो विवाद त बढ्ने हो नि त, कसरी देश सुशासन हुन्छ, कसरी चाहिँ समृद्ध जान्छ?
सुशासन हुँदैन हजुर, सुशासन हुँदैन।
हजुर,
जबसम्म संसदीय व्यवस्था रहिरहन्छ तबसम्म सुशासन हुँदैन।
अब के त यसको विकल्प?
यसको
भ्रष्टाचारलाई कसरी कम गर्न सकिन्छ?
विकल्प भनेको सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ देशमा।
त्यो भने कस्तो हुन्छ?
त्यो भनेको नि जनताको शासन हुन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ। बुझ्नुभयो? यस्तो खर्चिलो निर्वाचन प्रणालीले आज पुलिसमा जाहेर खानी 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 वर्दी लाएर लुट्ने, अनि फेरि राजनीति गर्ने, त्यो सम्पत्ति जोगाउनलाई अनि एन्टी करप्सन भनेर खोलेर कुलमान घिसिङ जस्ता उज्यालोको पितालाई मुद्दा हाल्ने, खोइ गिरिबन्धु टिएसलाई मुद्दा हाले, खोइ ललिता निवास व्यक्तिलाई मुद्दा हालेको, खोइ महाकाली व्यक्तिलाई मुद्दा हालेको, यस्ता यी काइते मान्छेहरू हुने, यसको फ्यामिली नै शोषक हो। यो रमेश खरेलको परिवारै शोषक सामन्ती हुन्।
भनेपछि रमेश खरेलको एन्टी करप्सन मुभमेन्ट यो देखाउने दाँतमा
यो देखाउने दाँत मात्रै हो।
वास्तविक अपराधीलाई, वास्तविक भ्रष्टाचारीलाई छुन पनि सकेन।
उसको सुन्नुहोस्, एउटा यो देशको प्रधानमन्त्रीको तलब भनेको 85,000 होइन त, 1 लाख पनि छैन होइन भने एउटा प्रहरी प्रशासनको अलिकति माथिल्लो लेभलको अफिसरको तलब कति हुन्छ?
हजुर,
60,000,
त्यस्तै आसपासमा होला।
ल 60,000 होला होइन। अनि त्यस्तो व्यक्तिले अनि 50 करोडको सम्पत्ति चाहिँ कहाँबाट जोरो त भन्ने कुरा त आउला नि हजुर।
यो खोजीको विषय बन्नु पर्छ।
यो खोजेको होइन, सम्पत्ति शुद्धिकरणमा जानु पर्यो। रमेश खरेलको मात्रै होइन, तपाईँ हाम्रो त छँदै छैन, कहीँ जानै परेन, जहाँ जहाँ खोजे नै हुन्छ होइन।
हुन्छ,
तपाईँको यी जो जो पदमा बहाली भएका छन् नि, यी सबै तस्कर हुन्, देश लुटेर हुन्, गुन्डा हुन् सबै, एकजना मात्रै होइन, एकजना राम्रो छैन।
सबै कोही राम्रो छैन, देश बचाउन पर्छ, देशमा गर्नुपर्छ भन्ने कोही छैनन्।
राष्ट्रवादी नेता भनेको एकजना पनि छैन, छन् भने बाहिर छन् नि हामी जस्तो।
हजुरलाई युवराज सफल कस्तो लाग्छ?
अब अहिलेसम्म मैले हेर्नु पर्दा अब उहाँ के हो भनेर दिन त मैले पनि उहाँसँग एक दुईचोटि अन्तर्वार्ता दिइसकेको छु होइन। अब उहाँ के हो भन्ने कुरा त उहाँले बताउने कुरा भयो होइन, अब उहाँ आफैले बताउने कुरा भयो, उहाँको नाम उहाँले नै राख्नु होला। तर यतिको गर्नु भनेको आँट भएको मान्छे हो भनेर भन्नुपर्छ।
युवराज सफल आँट भएको मान्छे।
हो
अब यति बेला कुलमान घिसिङलाई मुद्दा हालेर देशका, तपाईँले नै भन्नुभयो उज्यालोका पिता भनेर चिनिएका कुलमान घिसिङलाई मुद्दा हालेर भ्रष्टाचारी बनाउन खोजेपछि उहाँले पनि रमेश खरेललाई टिट फर ट्याटको भाषामा योभन्दा तँ ठुलो भ्रष्टाचारी होस् भनेर मुद्दा हालिदिनु भएको छ।
होइन, हो नै।
यो कस्तो लाग्यो तपाईँलाई?
50 काटेको मान्छेलाई सोध्नुहोस्, यो उनीहरूले भन्छन्, मैले मात्र भन्ने कुरा होइन। अब त यो त जनताको जनमानसबाट उठिसक्यो, अब त यो त जनताको जनजिब्रोबाट रमेश खरेल चाहिँ नम्बर 1 को भ्रष्टाचारी हो भनेर प्रमाण उहाँ आफैले गर्नुमा हामीले बोल्नै परेन। किनकि आफ्नो
नम्बर 1 नै उहाँ हो।
सानोलाई केही नगर्ने, ठुलो ठुलो भ्रष्टाचार गर्ने, सानो नगर्ने, सानोलाई कारवाही गरेर जस्तो देखाउने, ठुलो भ्रष्टाचार गर्ने, त्यो प्रमाण हामीसँग हुँदैन, किनभने हामी त जनता हो होइन। त्यो ठुलो ठुलै मिलेर भ्रष्टाचार गर्ने, पुलिस प्रशासन नमिलिकन कुनै भ्रष्टाचार हुँदै हुँदैन।
हजुर।
बुझ्नुभयो? मेरो कुरा क्लियर छ। म कोहीसँग डराउनेवाला पनि छैन, डराउँदा पनि डराउँदिनँ है, डराउनु पर्ने कारण पनि छैन, किनकि यो सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना गर्न मेरो रगत पसिना बगेको छ। म 18 पटक जेल परेको छु होइन, पटक पटक होइन, पञ्चायती कालमै यस्ता काइते झारपातदेखि म डराउँदिनँ। यी त शोषक हुन्, सामन्ती हुन्। माओवादी पार्टी पनि सामन्ती छ, एमाले पनि सामन्ती छ, काङ्ग्रेस त त्यसै भइहाल्यो, उसको व्यवस्था पुँजीपति होइन। अब प्रजातन्त्र पार्टी त ऊ त सामन्तीकै व्यवस्था हो, राजतन्त्र मान्छ। त्यसो हुँदा होइन, हामीले के चाहन्छौँ भनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणराज्य भनेको देखाउने दाँत हो। जनता अहिले पनि पञ्चायती कालको अर्को स्वरूप छ होइन। अहिले संविधानले चिन्छ तिनवटा सरकार होइन, तिनवटा सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
हजुर।
अब यहाँ लुटेर खाने 6वटा सरकार छ देशमा। पहिला पञ्चायती कालमा बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, फरक केही छैन हजुर। यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो, बुझ्नुभयो? जस्तै गाईलाई राष्ट्रिय जनावर मान्नु नै
तन्त्र बदलियो तर तन्त्रको स्वरूप बदलिएन, होइन त डाक्टर साहब?
होइन, त्यो स्वरूप बदल्ने भनेको त युवाले हो नि, जस्तो बालेन आयो उसले बदले नि
आफ्नो ठाउँ बदले।
होइन, नाम बदले, काम बदले, के के गरे। जसले चाहिँ तपाईँको एउटा स्वतन्त्र उम्मेदवारले मत जित्नु भनेको चान्चुनको कुरा होइन, सबभन्दा ठुलो कुरा हो। काङ्ग्रेस लाग्यो, एमाले लाग्यो, हस्ती हस्तीका पार्टीहरू फाल्यो नि होइन। धरानमा चाहिँ तपाईँको हर्क साम्पाङले जित्नु स्वतन्त्र उम्मेदवारले, त्यो धनगढीतिर कि कतातिर गोपी हमालले जित्नु, अनि तपाईँको काठमाडौँ जस्तो कोर सिटीमा बालेनले स्वतन्त्र उम्मेदवार जित्नु, यो चान्चुनको कुरा छैन।
गोपी हमालले जित्नु।
यो नेपालका पार्टीहरूलाई ठुलो ड्यासिङ हो र सुध्रिने अवसर पनि हो।
जनताले अब स्वतन्त्रबाट अथवा नयाँ पुस्ताबाट परिवर्तन खोजे भन्न थाल्नुभयो।
स्वतन्त्र होइन, स्वतन्त्रबाट होइन कि नेपाली जनताले नयाँ खोज्दैछ क्या, नयाँ खोज्दैछ, युवा खोज्दैछ। अनि त्यो पार्टीभित्र पनि युवा त होला नि।
रमेश खरेल पनि त देश बनाउँछु भनेर रास्वपामा गएर बाह्रको क्षेत्र नम्बर 1 बाट चुनाव लडेको देखियो।
300 उसले देश बनाउने होइन, त्यस्ता भ्रष्टहरूले देश बनाउँछ, पुलिसको बदली लाउने देश बनाउँछ।
बनाउन मैले नै सक्छु, म नै हो त्यो देश बनाउने भनेर कङ्ग्रेस त लड्नुभयो त।
त्यो उसले भनेर हुँदैन नि, उसले के गर्यो
बाह्र क्षेत्र नम्बर 1 मा गएर चुनावै लड्नुभयो, घन्टी बजाउँदै हिँड्नुभयो उहाँ।
सर? देश बनाउने मान्छेको कुरा अर्कै हो। मैले खोजिरहेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान। तपाईँ अहिले पनि तपाईँको के छ भने मैले खोजेको अस्तित्व भनेको के थाहा छ सर? तपाईँको अस्तित्व जबसम्म रहँदैन नि, अस्तित्व नभएको मान्छे जति खरबपति भए पनि काम छैन, त्यसको अस्तित्व नै छैन भने त्यो खरबपति भएर के अर्थ? अर्को कुरा बुझ्नुहोस्, दलित दिशामुक्त क्षेत्र घोषणा गर्छ, दिशामुक्त क्षेत्र घोषणा गर्छ, छुवाछुत मुक्त क्षेत्र घोषणा गर्दैन। देशमा कम्युनिस्टको सरकार छ, किन? यो देश तपाईँको विज्ञले चलाएको होइन, तस्करले चलाएको, गुन्डाले चलाएको होइन, मेडिकल माफियाले चलाएको, भू माफियाले चलाएको, जल माफियाले चलाएको हुँदा आज तपाईँ हामीले दुःख पाएको, बुझ्नुभयो? देश चलाउनलाई म जस्तो मान्छे चाहिन्छ, देश चलाउनलाई म जस्तो, बालेन जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो मान्छे चाहिन्छ। म सरकारको आजसम्म 1 रुपियाँ पैसा नलिएको मान्छे र पनि 21,000 मान्छेलाई आफ्नो सम्पत्ति बेचेर सुआर्जेको सम्पत्ति है सर, मेरो पुर्ख्यौली सम्पत्ति त्यति छैन, सुआर्जेको कमाएको सम्पत्ति सब बेचेर चाहिँ नागरिकलाई, गरिबका रेखामुनि भएका मान्छेलाई रोजगार लगाउने मान्छे प्रमाण देखाउँ म तपाईँलाई?
हामीले हेरिसकेका छौँ।
हेरिसक्नु भएको छ नि, कति हजारचोटि देखाउने कुरा आएन होइन, म यस्तो भनेर छातीमा टाँसेर हिँड्ने कुरा पनि आएन होइन, त्यो मिडियामा छ्याप छ्याप्ती छ।
हजुर।
40 वर्ष त मैले तपाईँको निःशुल्क मान्छेको उपचार गरेँ हजुर।
हजुर।
उही दाल भात खाना रोटी पिठो जे दिन्थ्यो त्यही खाएर आयुर्वेद र प्राकृतिक उपचार गरी 40 वर्ष त मैले आजसम्म हामीले गरेका कामहरू कीर्तिमा छँदैछन्। तपाईँको यही वीर अस्पताल लिन सक्नुहुन्छ, ऊ बेलादेखि फ्री खाना दिएको अहिलेसम्म फ्री खाना दिँदैछ वीर अस्पतालमा। वीर अस्पताल तपाईँको वीर शमशेरले बनाएको भएर वीर अस्पताल भएको होइन, त्यो ठुलो भएर वीर अस्पताल भनेको होइन होइन।
हजुर।
यी शोषक सामन्ती वर्गको हातमा कम्युनिस्ट आन्दोलन पर्यो। पञ्चायती कालदेखि नै यो यिनीहरू चाहिँ यो प्रहरी प्रशासनमा होइन, हालीमुहाली गरेका मान्छेहरूले अरबौँमा सम्पत्ति कमाएको छन्। नभए तलब चाहिँ 5000 पनि हुँदैन। त्यसको स्वास्नीको हाइफाई, ती वरिपरिका छोराहरूको होइन। अब देशको गृहमन्त्री हुन्छ मान्छे तस्कर गरेर अमेरिका पठाउँछ 80 लाखमा, बाउ मन्त्री हुन्छ छोरो सुन तस्कर गर्छ। यस्तो देशमा पनि तपाईँ यो देश सुन्दर, सानो सानो सुन्दर मेरो देश नेपाल, प्रकृतिले सजिएको।
त्यस्ता किसिमको तपाईँले भन्नुभएको जस्तै पदमा बसेर आफ्नो पदको दुरुपयोग गरेर आफ्ना जनतालाई गैर भूमिमा आफ्नो भन्दा बाहिरको प्रदेशमा बेच्ने, विभिन्न शोषणमा पार्ने सरकारको विरुद्धमा त फेरि रमेश खरेल जस्ता कोही बोलेनन् फेरि।
कहाँ बोल्छन् सर? बोल्न सके बोल्नु।
किन बोलेनन् त? यो त प्रश्न हो नि त।
उसले तलब भत्ता सेवा सुविधा खाइरहेछ, किन बोल्छ? यी हामी बोल्छौँ नि हजुर, हामी 2033 सालदेखि होइन, 33 सालदेखि अनवरत कम्युनिस्टको राजनीति गरेको मान्छे हो। यो देशमा अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान हुनुपर्छ, बुझ्नुभयो? स्वायत्त अधिकार भएको, अनि त्यहाँबाट मात्रै तपाईँको जीवन परिवर्तन हुन्छ। जनगणतान्त्रिक राज्य व्यवस्था हुनुपर्यो, जनगणतान्त्रिक। यो निर्वाचन प्रणाली खारेज हुनुपर्यो है।
हजुर।
हेर्नुहोस् यहाँ यो संसदीय व्यवस्था भन्छ समानुपातिक सहभागीमूलक भन्छ। हेर्नुहोस्, राष्ट्रपति बाहुन, उपराष्ट्रपति बाहुन, तपाईँको सभामुख बाहुन, राष्ट्रिय सभाको अध्यक्ष बाहुन, अनि भयो सहभागीमूलक समानुपातिक भयो। भयो। धर्म
संसदको प्रतिनिधित्व त समानुपातिक भयो नि त।
कहाँ भयो,
संसदमा त सबै किसिमका व्यक्तिहरू आए नि त।
कहाँ आयो भन्नु त
कोटा मार्फत पनि दलितहरू पनि निर्वाचित भएर आएका छन्।
सर? दारू पनि आफ्नो हातमा लिएर होइन, बारीको डिलमा राखेर त्यो टपरामा हालेर दाल चुइने दाल दिन्थ्यो नि पहिला भतेर खुवाउँदा, थाहा छ। त्यस्तो गरेर हुन्छ देश त। यो देश मेरो हो, यो देश हजुरको हो, यो देश आम नेपाली जनताको देश हो होइन, नेताको नि देश हो। तर नेता कस्तो हो भन्ने कुरा हो कि सर। नेताले भनेको मलामी कमाउने हो, नेताले भनेको इतिहास लेख्ने हो, नेताले भनेको सम्पत्ति कमाउने होइन के हजुर। यो कुरा बुझ्नु पर्यो के।
अन्तमा के भन्नुहुन्छ त ल रमेश खरेललाई के भन्नुहुन्छ ल आजको कार्यक्रमबाट तपाईँले ठ्याक्कै सन्देश दिनु पर्यो।
होइन, रमेश खरेल एउटा भ्रष्ट मान्छे, उसले आफ्नो भ्रष्टाचार लुकाउनलाई एमाले समानुपातिको सभासद दिन्छु भनेको छ 84 सालमा। त्यसै भएर एमालेको उक्साहटमा लागेर यो हाम्रो आदिवासी जनजातिका उज्यालाका पिता भनेर चिनिने कुलमान घिसिङलाई चाहिँ उहाँले मुद्दा दायर गरेको हो होइन। यो उहाँलाई त म राम्रो मान्छे भन्दिनँ,
बिकाउ भन्नुहुन्छ त।
अब बिकाउ माल हो, 100मा 100 हो, बुझ्नुभयो? एकदम क्लियर कुरा छ मेरो। यो देशको नागरिकले हजुर
कतिजनाले चाहिँ के भन्न थाले भने अब रमेश खरेलको दिनगन्ती सुरु भयो, अब यो सिद्धिन्छ भन्छ।
होइन, दिनगन्ती होइन, उहाँ आफैले सिद्ध्याए त, आफैले सिद्ध्याएको होइन र।
तपाईँलाई पनि लाग्छ दिनगन्ती सुरु भएको हो भन्ने लाग्छ?
होइन, मान्छे आफ्नै कारणले आफूले खन्ने खाल्टोमा आफै पर्छ। यी हामी कहिले परेका छैनौँ, हामी सत्य छौँ, इमान्दार छौँ, हामीसँग सम्पत्ति पनि केही छैन एउटा नामभन्दा बाहेक होइन। मलाई सम्पत्ति आवश्यकता पनि छैन, किनकि म 10-15 वर्ष बाँच्ने हो, आज कमाउँछु आजै खान्छु, भोलि कमाउँछु भोलि खान्छु। मलाई सम्पत्तिको आशै त छैन, आशै त केही छैन।
हजुर।
म मेरो छोराछोरीलाई सम्पत्ति जोड्दिनँ, किन जोड्ने? उसको लागि म किन ऋण बोक्ने? एउटा कुरा शिक्षा चाहिँ दिनुपर्छ बाबुआमाले है, छोराछोरीको लागि सम्पत्ति जोडिदिनु हुँदैन हजुरको। अहिले हाम्रो नेपालको सबैभन्दा बिग्रेको कारणै सम्पत्ति जोड्ने, सम्पत्ति राख्न पाउने। नेपालमा सम्पत्ति राख्न पाउने नियमै खारेज गरिदिनु न, अनि भ्रष्टाचारै हुँदैन नि। सम्पत्ति राख्न पाउने नियम भएपछि हुने यही हो, संसदीय व्यवस्था मानेपछि हुने यही हो। यो निर्वाचन प्रणाली फेरि पनि भने हजुरलाई मैले, यो निर्वाचन प्रणाली खारेज हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, तपाईँको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, स्वायत्त अधिकारसहितको संहिता देशमा लागू हुनु पर्यो।
हजुर।
यसमा चाहिँ तपाईँ हामी सबैको धर्म, जात, जाति, भाषा, भाषीको हित हुन्छ र यसैलाई अस्तित्वसहितको पहिचानको आधारलाई टेकेर हामी सबै आदिवासी जनजाति, हरेक धर्मावलम्बीहरू, महिला, पुरुष, मधेसी, मुस्लिम सबै सबै महानुभावहरूलाई अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधानमा आवाज बुलन्द गर्न अनुरोध गर्दै यहाँहरूले दिनुभएको अवसरलाई हैन पूर्ण सदुपयोग गर्दै हैन आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।